नमस्ते, म हजुरको साथी याङ्की रोमियो। विभिन्न प्रकारको भिडियो बनाउने क्रममा आज मैले एक पृथक भिडियो लिएर हजुरको सामु उपस्थित भएको छु। भिडियो मन पर्यो भने भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। बन्द हुने अवस्थामा पुगिसकेको अर्थात् करिब करिब बन्द भएको वीरगञ्ज कृषि औजार कारखानालाई पुनर्स्थापित गर्नको लागि दिन रात नभनी आफ्नो घर परिवार सबै बिर्सेर आफ्नो जिन्दगीलाई नै दाउमा राखेर आफ्नै जीवनीलाई आधार बनाएर आफैले लेख्नुभएको किताब महावीर पुन सम्झना, सपना र अविरल यात्रा नामक पुस्तक लेखेर उक्त पुस्तकलाई बेचेर पुस्तक बिक्रीबाट जम्मा भएको रकम वीरगञ्ज कृषि औजार कारखानालाई सञ्चालनमा ल्याएर हाम्रो जस्तो कृषि प्रधान देशको गरिब कृषकहरूलाई कृषि औजारहरू उपलब्ध गराउने अठोट लिएर, अर्थात् कृषि औजारहरू उपलब्ध गराउने महान अठोट लिएर, महान उद्देश्य लिएर हिँड्नुभएको डाक्टर वैज्ञानिक महावीर पुनलाई सलाम। वैज्ञानिक डाक्टर महावीर पुनको शालीनता, कर्तव्यनिष्ठता, सरल जीवनशैली र महान उद्देश्यलाई सफल बनाउनको लागि धेरै मनकारी नेपालीहरूको साथ र सहयोग रहँदै आएको छ भन्दा कुनै दुई मत नहोला। अझ भन्ने हो भने धराने जनताहरूको सहयोगी हातहरू र सहयोगी मनहरूलाई जति नै धन्यवाद दिए पनि अपुरै हुन्छ। अर्थात् धन्यवाद दिनको लागि कुनै शब्द नै छैन, जति नै धन्यवाद दिए पनि अपुरो नै हुन्छ। लाहुरेहरूको सहर मात्र होइन धरान, दया माया मनहरूले सजिएको, मायालु मनहरूको खानी भएको सुन्दर र सफा सहर हो भनेर पनि भन्न सकिन्छ। त्यसैले आज म धन सम्पत्तिले धनी नभए तापनि मनको धनी एकजना राई थरकी महिलाले वैज्ञानिक डाक्टर महावीर पुनलाई किताब बेच्दै हिँडिरहनु भएको अवस्थामा दौडँदै दौडँदै आएर आफ्नो नाम नलेखिदिने र फोटो पनि नखिचिदिने शर्तमा आफूले लगाइरहनु भएको सुनको मुन्द्रा अर्थात् कुण्डल दिनुहुन्छ। त्यसपछि वैज्ञानिक अर्थात् डाक्टर महावीर पुनले उहाँले दिनुभएको सुन अस्वीकार गर्नुहुँदाखेरि एकदमै विनम्र भएर अनुरोध गर्दै यो हजुरलाई वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गर्नको लागि मैले मसँग भएको, मैले सक्ने जति म आफूले लगाइरहेको सुन मेरो आफ्नै हो, त्यसैले हजुरले यो स्वीकार गरिदिनु होला भनेर अनुरोध गर्नुभएपछि डाक्टर वैज्ञानिक महावीर पुनले सुन स्वीकार गर्नुहुन्छ। वैज्ञानिक डाक्टर महावीर पुनले लेख्नुभएको स्ट्याटस जस्ताको तस्तै हजुरहरूलाई सुन्नुहोस् है त। सुनको गहना उपहार। आज भेडेटारबाट धरान झरेर बजारभन्दा अलि बाहिर एउटा टोलमा किताब बेच्दै जाँदा एकजना बहिनी दौडँदै आएर तल फोटोमा देखाएको सुनको गहना दिइन्। मैले लिन मानिनँ, तर उनले वीरगञ्जको कृषि औजार कारखानालाई सहयोग हो दाजु र यो मेरो आफ्नै गहना हो भनेपछि नलिई भएन। मैले उनको घर हेरेँ। टिनले छाएको र इट्टाको गारो भएको सानो घर थियो। उनले फोटो खिच्न मानिनन् र नाम उल्लेख नगर्ने भनिन्। उनको उमेर 35 वर्ष जतिको थियो। उनको थर राई रहेछ। धरान बजारमा आएर सुन पसलमा गएर जोख्न लगाएँ।
त्यो गहना 6 आनाको रहेछ र मूल्य करिब 62,000 पर्ने रहेछ। ती बहिनीले वीरगञ्ज कृषि औजार कारखानाको धेरै भिडियोहरू युट्युबमा हेरेकी रहेछिन् भनेर डाक्टर वैज्ञानिक महावीर पुनले स्ट्याटस मार्फत उहाँको सहयोगलाई उल्लेख गर्नुभएको छ। तसर्थ जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो।